नमस्कार। विशेष पहाडले लामो समयदेखि एउटा रोगसँग जुडिरहेको थियो, त्यो हो भ्रष्टाचारको रोग। पहाडले धेरै लामो समयदेखि बङ्गालको दासत्व भएर पहाड बसिरहेको अवस्था थियो। अनि पहाडमा विकासको नाममा बर्मा लुटाइ भएको पहाडले देखिरहेको थियो। सम्पूर्ण गोर्खाले गोर्खाको हितमा गोर्खाको उन्मुक्ति हुनुपर्छ भन्ने उद्देश्य स्वरूप नेपाली सम्पूर्ण गोर्खा जातिले भाजपा प्रार्थीलाई जिताएर गोर्खाहरू यो टिएमसीको दलाली गरेर होइन, टिएमसीको नाममा विकासको नाममा भएको भ्रष्टाचारको विरुद्धमा भोट दिएर हाम्रो प्रार्थीहरूलाई विजय बनाएको छ। हाम्रो उदाङ्गो छ। अनि लामो समयदेखि मिरिक म्युनिसिपालिटीलाई राजनीति लिएर तृणमूल कङ्ग्रेसले राजनीति गरेको थियो। अनि धेरै मात्रामा विकासको नाममा भ्रष्टाचार भएको सबै जिटिएभरि देख्नुभएको छ। अनि म्युनिसिपल नगरपालिका क्षेत्रमा नगरपालिका क्षेत्रको बाटो हेर्नुहोस्, देखिहाल्नुहुन्छ। अनि सरकारले जुन हिसाबले इलेक्सन कमिसनले पनि अर्डर दिएको छ कि यो म्युनिसिपालिटी नगरपालिका अफिसभित्र कोही पनि नपस्ने भनेर। अनि हामीलाई थाहा छ हिजोदेखि नै त्यो बानी भएको छ क्या, खाने बानी भएको, अनि भक्कु खाएको छ। अनि त्यो खाएको अब चोर पक्रिन्छ भने, किनभने अब हाम्रो त लडाइँ भनेको भ्रष्टाचार विरुद्धको, उनीहरू चोर पक्रिन्छ भन्ने आड डरले त्यो फाइलहरू निकाल्छ, चोरी गर्छ, बदमासी गर्छ भनेर हामीले हिजोदेखि नै इन्फर्मेसन आउँदा आज हामीले एसडिओ मिरिक, एसडिओ साहब मिरिकलाई पनि, एसडिपिओ साहब मिरिकलाई पनि हामीले ज्ञापन चढाएका छौँ। हामी कुनै हालतमा पनि भ्रष्टाचारीलाई छोड्दैनौँ। अनि भ्रष्टाचारीलाई हामी हर हालतमा उहाँहरूलाई जानुपर्ने ठाउँमा हामी पुऱ्याउँछौँ भन्ने उद्देश्यमा नै आज हाम्रो मिरिक भ्रमण हो।
सर, ज्ञापनमा चाहिँ विशेष के विषयलाई लिएर ज्ञापन गर्नुभयो?
विशेष नगरपालिका क्षेत्रलाई नै, वरिपरि क्षेत्रलाई नै निगरानी राम्रो प्रकारले गरिदियोस्, कुनै फाइलहरू त्यहाँबाट ननिस्कोस् भन्ने चाहिँ हाम्रो मेन उद्देश्य होला।
अच्छा, सांसदज्यूले पनि हालैमा जुन चाहिँ ज्ञापन वितरण बुझाउनु भएको छ वेस्ट बेङ्गल सेक्रेटरीलाई है, त्यसबाट पनि के कस्तो उयो आश्वासनहरू आएको छ, उताबाट के आएको छ?
होइन, त्यसको रिप्लाई स्वरूप त मैले एसडिओ साहबलाई भेट्दा उहाँले हामीलाई त्यो उहाँको रिप्लाईहरू पनि देखाइराख्नु भएको थियो, स्ट्रिक्टली अर्डर दिइसक्नु भएको छ। अनि हामी विश्वस्त छौँ। हामी उहाँ एसडिओ सरलाई भरोसा गर्दा गर्दा पनि हामीले प्रशासन, एडमिनिस्ट्रेसन अथवा पुलिस प्रशासनलाई पनि हामीले एउटा कपी दिएका छौँ। अब निगरानी पुलिस प्रशासनले पनि गरिदिनुहोस् भनेर हामीले एउटा दिएका छौँ। हामीलाई विश्वास त छ कि अब परिवर्तनको सरकार हो, यो भ्रष्टाचारीहरूको विरुद्धको लडाइँ थियो, पहाडले बङ्गालले पनि त्यो भ्रष्टाचार विरुद्धको उन्मुक्तिको बाटोमा अब आउँछ भन्ने हाम्रो विश्वास त छ। र अनि भ्रष्टाचारीहरूलाई अब त्यो भित्र पस्न पाउँदैन भन्ने हामी यहाँबाट घोषणा पनि गर्न चाहन्छौँ। एकपल्ट फेरि म सम्पूर्ण हाम्रो भाजपा प्रार्थी, भाजपा कार्यकर्ता, साथै भाजपा नै अब सरकार बङ्गालमा आउनुपर्छ, पहाडमा आउनुपर्छ, यो भ्रष्टाचारीहरूलाई हटाउनुपर्छ, भ्रष्टाचारीहरूलाई जेल हुनुपर्छ, पहाड लुटियो, गोर्खाको शिर बेचियो, गोर्खाको आन बान सान खतम भयो, बचाउनुपर्छ भन्ने उद्देश्यमा भोट दिनुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरू निर्धक्क बस्नुहोस्। जसरी ममता ब्यानर्जी हिजो बाउली भएर हारेको डरले बौलिरहेको थियो कलकत्तामा, म राजीनामा दिँदिनँ भन्दा, त्यस्तै पहाडमा पनि हिजो हामी एक दुईजना बाउलेको देख्यौँ कि हामी बिजेपीसँग काम गर्छौँ भनेर। यो चाहिँ उहाँहरूको सपना हो। कलकत्तामा दिदी बाउले त पहाडमा नै भाइ बाउलेको मात्र हो। ढुक्क बस्नुहोस्, हामी उहाँहरूको विरुद्धमा जनताले भोट दिएको ती व्यक्तिहरूलाई कदाचित हामी स्वीकार्नेवाला छैनौँ। अनि कुनै पनि हालतमा हामी जान जानिदिन्छौँ, हाम्रो प्राण दिन्छौँ होला, तर ती भ्रष्टाचारी, ती चानाको दालको पैसा खानेहरूलाई, जिटिएको पैसा खाएर सिन्टेक्स भर्नेहरूलाई, भुँडी फुलाउनेहरूलाई, नगरपालिकाको नाममा खाएर बर्मा लुटाइ गरेर पान मात्रै खानेहरूलाई चाहिँ हामी चाहिँ योपालि माफ गर्नेवाला छैनौँ। कुनै पनि हालतमा कदाचित स्वीकार्दैनौँ पनि, माफ पनि गर्दैनौँ। किनभने जनताले नै परिवर्तन चाहेको थियो। त्यो परिवर्तनको प्रमाणस्वरूप दार्जिलिङ पहाड मात्रै नभएर बङ्गाल पनि परिवर्तन भएको छ। अब पहाडले लामो सास लिँदैछ, हेर्नुहुँदैछ रेगुलर पानी पर्दैछ है, यो भ्रष्टाचारीहरूको भ्रष्टाचारलाई धुँदैछ, बुझ्नुभयो? ढुक्क बस्नुहोस्। अब परिवर्तनको बाटो पहाडले पाइला टेकिसकेको छ। अब हामी अवश्य नै पहाड परिवर्तन गर्नेछौँ।